दर्शकवृन्द नमस्कार। आज भने विष्णु माझीको बारेमा केही जानकारी गराउन जाँदैछु, जुन आज लोकदोहोरी क्षेत्रकी सर्वाधिक महँगी गायिका हुन्। गायिका विष्णु माझीको बारेमा बताउन जाँदैछौँ। आउनुहोस् आजको भिडियोमा गायिका विष्णु माझीको जीवनलाई नजिकैबाट नियाल्ने कोसिस गरौँ। विष्णु माझीको जन्म सन् 1986 जुन 26मा स्याङ्जा जिल्लाको चापाकोटमा एक साधारण परिवारमा भएको हो। उनको बुबाको नाम तारा बहादुर माझी हो भने आमाको नाम धर्मकुमारी माझी हो। सामान्य पशुपालन र खेतीमा निर्भर विष्णु माझीको परिवारलाई वर्षमा 6 महिना पनि पेटभरि खान पुग्दैन थियो। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि परिवारले खर्चको अभावको कारणले गर्दा उनलाई विद्यालयबाट निकाल्न परेको थियो। तर उनी भने सानैदेखि लोकगीतको सोखिन थिइन्, निकै मिठो गीत गाउँथिन्, स्वर पनि अत्यन्तै मिठो थियो। विष्णु माझीको साङ्गीतिक यात्राको कुरा गर्नुपर्दा उनलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले सङ्गीतमा ल्याएका थिए। 2058 सालको कुरा हो। त्यति बेला नारायण लोकगीत प्रतियोगिताहरूमा भाग लिने गर्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन विष्णु माझी पनि पुगेकी थिइन्। खुसीको कुरा, उनी त्यस प्रतियोगितामा प्रथम भएकी थिइन्। निकै खुसीको कुरा, उनी त्यस प्रतियोगितामा प्रथम भएकी थिइन्। त्यसपछि भने लोकगायक नारायण लेकालीले विष्णुका बुबा आमासँग छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरेका थिए। विष्णुका बुबा आमा पनि तयार भए। विष्णु पनि गायिका बन्ने भनेर फुरुङ्ग बनिन्। पहिलो पटक 2061 सालमा लोकगायक नारायण लेकाली र विष्णु माझीले बुटवल महोत्सवमा गाएका थिए। उक्त प्रतियोगितामा लोकगायक नारायण लेकाली दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित प्रतियोगितामा उनी प्रथम भए। सोही प्रतियोगितामा पोखरेली एक लोकगायक सुन्दरमणि अधिकारी पनि भाग लिन आएका थिए। त्यहाँ भने उनीले कुनै पुरस्कार जित्न सकेनन्। तर सुन्दरमणि विष्णुको स्वर सुनेर मोहित भएका थिए। विभिन्न लोकदोहोरी प्रतियोगितामा भाग लिँदै आए पनि सुन्दरमणि खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह उनलाई जाग्यो। उता सुन्दरमणिको भने नारायणसित पुरानो चिन्जान थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णु माझीको जोडी पहिलो भयो। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लिएर आएका थिए। त्यसपछि उनको साङ्गीतिक यात्राले औपचारिक मोड लिएको थियो। आजको समयसम्म आइपुग्दा गायिका विष्णु माझीले ड्राइभर दाई मन पर्यो मलाई, कसलाई सोध्ने होला, शीतल दिने पिपल स्वामी छ, लालुपाते नुग्यो भुइँतिर, मै छोरी सलल, नाजा होइ सानो पधेरीमा, त्यो मन रुन्न होला र सालको पातको टपरी हुने, लालुमै पिडालु। अहिले भने उनीले पहिले जस्तो गीत गाउन छाडेकी छन्। वर्षमा मात्र एउटा, त्यो पनि तीजको गीत मात्रै आउने गरेको छ। यसपालि पनि विष्णु माझीले माता नारौरी बोलको गीत ल्याएर आइसकेकी छिन्, जुन गीत पनि निकै चर्चित रहेको छ। पछिल्लो समयमा गाएका विष्णु माझीका गीतहरूले नयाँ रेकर्ड नै राखिरहेका छन्। त्यस लगायत उनले नेपाली साङ्गीतिक क्षेत्रमा हजारौँ गीत गाइसकेकी छन्। अवार्डको कुरा गर्ने हो भने उनीले दर्जनौँ अवार्ड हात पारेकी छन्। कुनै अवार्ड भने उनी लिन नै गएकी छैनन्।
उनको व्यक्तिगत जीवनको कुरा गर्नुपर्दा गायिका विष्णु माझी गायक तथा सङ्गीतकार सुन्दरमणि अधिकारी बीच 2068 साल मङ्सिर 29 गते पोखराको लेक साइडको एक मन्दिरमा सुटुक्क बिहे भएको थियो। गायिका विष्णु माझीले 2072 सालमा जुम्ल्याहा सन्तानलाई जन्म पनि दिएकी थिइन्। आजको समयसम्म आइपुग्दा लोकगीतका पारखी जो कोहीका लागि पनि विष्णु माझी नौलो नाम भने पक्कै होइन। लोकगायिका माझीको स्वरलाई नचिन्ने सायदै कमै होलान्, तर विष्णु माझीलाई प्रत्यक्ष रूपमा भेट्ने मौका भने कमैले पाएका छन्। देश विदेशका कन्सर्ट प्रोग्रामहरूमा उनको माग चर्को भए पनि उनी कतै जाँदिनन्। गायिका माझीलाई नजरबन्दमा राखिएको भन्दै बेला बेलामा आवाज समेत उठ्ने गरिरहेको छ। तर केही समय अघि गायिका माझी स्वयंले नै आफूलाई कसैले नजरबन्दमा नराखेको दावी गरेकी थिइन्। अब भने पहिले जस्तो विष्णु माझीका गीतहरू आउन छाडेका छन्। वर्षमा एकचोटि त्यो पनि तीजको गीत आउने गर्दछ। विष्णु माझीको गीत सुन्न एक वर्ष नै कुर्नुपर्छ। दर्शकवृन्द, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। तपाईँ विष्णु माझीको बारेमा केही भन्न चाहनुहुन्छ भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।